Happy birthday to you. हिलो भयो होस् न, तिमीहरूको भिडियो राम्रो आयो भने भइहाल्यो नि। मान्छे कसले फाक
Really, the journey was not so easy as much as you saw in previous video. The place was unknown for us. We didn't know anything about the place, so we had to face many problems like dilemma in a jungle, shortage of water, uncountable leeches, fog, rainfall, landslide, etc. But in front of our friendship, happiness, celebration, entertainment and excitement, the problem was nothing. And finally, we reached in our destination after continuously walking for 6 hours. We enjoyed 1000 times more than the problems, and now it's your time to enjoy watching this video. So let's begin.
So guys, finally हामी चाहिँ कति भन्ने बिहान छ, अहिले कति बज्यो? 5:30 भनेपछि 6, 4 10 5 6 घन्टा पछि चाहिँ हामी होइन फाइनली हामी आइसकेको छौँ। यो ठाउँको नाम चाहिँ हामीलाई थाहा छैन है। सो एकदमै देखिहाल्नुभयो तपाईँहरूले बाटोमा जुका घारीमा होइन, त्यो जङ्गल घारीमा एकदमै भनौँ न अब उकालो ओह्रालो त्यस्तै उकालो ओह्रालो त ठिकै थियो, तर यो जुका र जङ्गल यहाँ घारीले चाहिँ अघि हामीले एकछिन दुःख थियो है। सो जे जस्तो भए पनि हामी फाइनली आइपुग्यौँ हाम्रो डेस्टिनेसनसम्म। त्यही ठुलो कुरा हो होइन नि सर? आउनु बित्तिकै नि हामीले चाहिँ यहाँ आगो फुक्नु पऱ्यो नि त, भोक लाग्दैछ। अब हामी चाहिँ यहाँ यता चुल्हाहरू छ, चिया बनाउनुको लागि नि हामी चाहिँ एकदम के त उ गर्दैछ, खट्दैछ। सिधा त यो काम आउनु बित्तिकै मुला तल डाँडामा बस्नु थाल्यो र म चाहिँ आउनु बित्तिकै भिडियो गर्नु थालेँ। यही हो, सबैको आफ्नो आफ्नो काम गरिँदैछ। अब चाहिँ मिलेर हामी यहाँ पहिला आगो सागो फुकेर चिया बनाएर अन्डा सन्डा गरेर खान्छौँ है त हामी।
यो तल्लोपट्टि जाने, यो चौकी तल्लोपट्टि।
यहाँ ठिक छ।
आम्बो कमिला त के हो अम्बो।
मेरो चाहिँ खुट्टा हेर्न जुकाले के बनाएर छ यार, यतातिर नि जुकाले त भिजाएको छैन। जुका त सर आम्मा।
त्यो
उसले के भन्दैछ हात दुखो, यसले के भन्दैछ थाहा छ?
यो बुन्थुनेला भनेको मैले
यसले उमा भन्दै हेर्न के भन्दा चाहिँ ज्याकेटमा हाल्नु भन्दै त अन्डा, मैले त्यो भएर प्लास्टिकमा हाल्नु भनेको कस्तो हुन्छ र?
खन्छु है।
हाल न।
अब हामी अन्डा बनाउनु गइरहेछौँ।
ओ तेल चाहिँ त्यो रेस्टुरेन्टमा पनि धेरै चाहिन्छ।
यहाँ तपाईँले प्रत्यक्ष देख्नुहुन्छ यहाँ अन्डा
ल रबर कोसँग छ?
अन्डा हालिदिउँ कि
फुटाएको।
रबर कोसँग छ?
कहाँ हो, तातिनु पर्दैन हो।
रबर कोसँग छ?
अन्डामा नुन पनि हाल थोरै।
रबर कोसँग छ?
होइन
मुनि गर्छ।
यता पारी चाहिँ धनकुटा हो, तर अहिले
रबर कोसँग छ?
रबर सुन्नु कस्तो रबर
भुसे लागेर केही देखेको छैन।
नुन हाल न, तिमी त उयो नखेलेर राख न।
सुरुवात हामीले चाहिँ अन्डा खाएर गरिँदैछ आज। आजको हाम्रो रासन पानीहरू देख्न सक्नुहुन्छ है। ओइ काँक्रा चाहिँ भुइँमा नराखेको भने त कमी लागिसक्यो यार, तर भएर धुनुपर्छ। काँक्रादेखि लिएर दुध, प्याज, टमाटरहरू,
धुन्छ हेर्न सबै धु अनि पानी चाहिँ खाने बेला के खाँदो रहेछ?
मासु हाम्रो जमजमी 6 केजी मासु, अन्डा है, चौचौ देख्न सक्नुहुन्छ। नौजना छ अन्डा।
अलिक छिटो हो है।
बस्ने ठाउँ त उता बस्दा भइहाल्छ नि, यता हामी केटी हो र।
हजुर हुन्छ सर, म सकिहालेँ र एक राउन्ड सर देखाइदिनु पऱ्यो भनेर नि।
होइन राउन्ड साउन्ड एकछिन हाल्छु हामी मजाको रेडी।
यसो भन्छ बस्ने ठाउँ पनि बस्न आएको चाहिँ मजाले कसरी बस्ने उभिएको उभिएको यार।
अप्ठ्यारो हुन्छ बस्नु। आधी मात्र के छिरो यहाँ अघि पहेँलो।
अनि यसरी दुधमा मैले खाएर चाहिँ छिर्छ।
उसले खाएको नि त अघि।
This bread, अन्डा bread credit goes to mister birthday boy Ninang Rai.
त्यस्तो चाहिँ नभनिराख्नु। यम्मी।
कस्तो छ सर? हो
त्यो हाल न।
साँच्चै त ओभर यस्तो ठाउँ मलाई ओभर दामी लाग्छ क्या, जहाँ चाहिँ हामी मात्र होइन, हल्ला गरे पनि हामी नै, हल्ला नगरे पनि हामी नै होइन। एकदम यहाँ चाहिँ शान्त छ, आनन्दको वातावरण देख्न सक्नुहुन्छ डाँडामा होइन। अब यता पछाडि कुहिरोहरू हल्का खुल्दैछ, कुहिरो खुलिसकेपछि एकदमै राम्रो देखिन्छ होइन। त्यो बस हामी कतिखेर कुहिरो खुल्छ त्यसको प्रतीक्षामा छौँ। र यहाँ केटाहरू चाहिँ धमाधम काम गरिरहेछ। हाम्रो आकाश सरले सेकुवा पोल्दैछ, एज you can see है। र निनाङले प्राउन चिप फुलाउँदैछ र
डेली हेर्ने मान्छेलाई चाहिँ I love you है।
सेकुवा र यो प्राउन चिप यो आग दाउरा बिना के काम छैन नि त। सो सिद्धार्थले चाहिँ मेन काम गर्दैछ, दाउरा चिर्दैछ सिद्धार्थले चाहिँ। अनि सबैभन्दा मेन काम त मैले गर्दैछु, होप कि भन्नु पर्दैन मैले। खोइ के भनेको तैँले सिद्धार्थ अघि भन्दाखेरि?
सधैँ यो च्यानल हेर्नेलाई चाहिँ मेरोबाट I love you है।
ओके, thank you.
म सिङ्गल नै छु है, म सिङ्गल छु है, म सिङ्गलै छु। एकछिन पल्टाउँ न हामी यतापट्टि मात्रै डर
अझै एकवटा मासु ठिक छ, हाल त, हाल्न हाल। धेरै खेर गइरहेको छ क्या, टन्नै अटिरहेको छ ठाउँ छ।
आगोले
आजको दिनमा हेर मसँग मासु कति छ, हेर त्यहाँ मासु कति छ। मसँग प्याज छैन भनेर छोडेको होइन तैँले। यहाँ हेर आजको दिनमा मसँग प्याज कति छ, हेर यहाँ हेर।
आजको दिनमा हेर मसँग मासु कति छ कति छ, कुखुराको मासु, सुँगुरको मासु है, फिला पखेटा विङ।
खोइ फुक्ने ल्याउ त, यताबाट फुक्थ्यौँ।
यो पल्टाउनु
दिन र हप्ता गर्दै बित्दै गयो।
खिच्दै गर।
त्यो काट्न लाग्ने छैन कि
रुममा बस्दाखेरि अब मोज गरेर हेरिरहेको थियो। एक लट गोरुको मासु, राँगाको मासु पकाउँछ, एक लट फेरि सुँगुर कुखुराको मासु
पकाउनु पर्छ।
Special thanks to Mister Ninang and Mister Akash. अनि त्यसपछि चाहिँ हल्का धन्यवाद सिद्धार्थ र मिस्टर कुशललाई पनि। केटाहरूले चाहिँ हल्का हल्का भयो भने हेल्प गरिरहेछ है।
मासु ठडाएर काट होला हौ।
एउटा चाख्नु कस्तो छ खोइ एक्चुली, let me check.
काम गर्ने कालु, मकै खाने भालु।
हाम्रो निनाङ सरले एकदम राम्ररी भान्से गर्नुहुँदैछ है। केटाले केटाको काम केटीको काम सब गर्छ, केटा मल्टी ट्यालेन्टेड छ होइन।
मासु कति खानु, मासु कति खानु हौ
आजको दिनमा मसँग के छैन भन्न।
आजको दिनमा के चाहिँ छैन मसँग। मासु हेर यहाँ, मासु हेर यहाँ, मासु उता फाल्टै मासु हेर त्यहाँ, ऊ यहाँ हेर काँक्रा। तैँले काँक्राको मेरो घरमा फल्दैन भनेर छोडेको होइन, यहाँ हेर मेरै घरको काँक्रा हो यो।
प्याज देखा,
यहाँ हेर, यहाँ रिग्रेट हुँदैछ होइन तँलाई आज।
प्याज पनि देखा न भाइ, प्याज।
ल
बोसो भनेको बोसो
बोसो खाएर बोसै भइसक्यो।
खोइ मेरो कहाँ खोइ के गर्नु रे
हो।
एउटा मासु ल्याउ त, मेरो हेर न पखेटा र ऊ मात्र पो परेछ, हेर न यस्तो पो परेछ।
के हो यार औ
एउटा
ओ
सो गाइस है,
हो त्यो।
सरलाई ल्याइदियो नि झिकेर दामी खालको।
आमामा है जस्तै
कुशल सर यहाँ आऊ त,
यो होइन
अँ ल ए नगर न, एउटा यसको एउटाकोमा खै मासु
यहाँ आउ न,
रजन ए खोइ केटाहरू यस्तो
यता झिकेर खाउँ न।
त्यो
मासु छैन एउटामा एउटा खाइदिनु
हालिदिएको थियो त हौ।
बाटो भनेको लिएर दिएँ भनेको होइन कि मलाई,
पक्न बाटो छ पक्नु
मैले यो लगाउँ भन्दैछु नि, पुऱ्याउँदैन।
ल्या।
म खाँदिनँ त यो भुइँ, यो त फुटाउँदैन त। ओ नखान नसिका त्यस्तो त यार,
नफुराउनु त्यसरी,
ओभर छ 5 पिस मासु बस्छ
हेर न यसले फेरि सिधा चाहिँ
फमास न त फमासु
होइन।
हेर्न फुटाएछ
काँक्रा मैले काटेँ।
अरे कोही पैसा पनि माग्छ नि।
त्यो टिप न।
अब बोल्नु भने पनि खाँदाखेरि के बोल्नु होइन नि सर, खाने हो
अन्त
तर हामीलाई एउटा उसले चाहिँ साथ दिएन क्या,
मौसमले लिन्छ क्या।
धुम्यो क्या, धुम्यो क्या, पाखे धुम्यो क्या
हामीले किन आधी काम सक्यौँ हामीले
ल
आदि।
बेसी सबै
अब यो अब त भात ऊ हो आलुदम हो, अनि त्यसपछि अन्डा हो, त्यसपछि ढिँडो, अनि सक्यो, कामै सक्यो, आजको प्रोग्रामै सक्यो।
ढिलो। अब त होइन खाने त्यो डाक्टर बनाउँला ढिलो लागि
ए एकछिनमा हो त,
चिल्लो हो सर, चिल्लो हो। गीत बजाउनु केटा
छोडो
गीत नबजाऊ, गीत त अब मेरो दुश्मन हो गीत त।
हो।
काखा नलगौँ मैले मासु।
कसले यता लगाउँ भने यसले पाउँछ नि त, तर यसको बाउले पनि पाउँछ भने चाहिँ पाउनु त सोधेको पाइन्थ्यो होला।
के
के
काँक्रा मासु त नखाउँ भनेको केटाहरूले यस्तो राम्रो पोलेछ है, खानु पऱ्यो अब।
के हो सर?
उसले उसले उसलाई के पनि थाहा नभए
वाउ, एकदम मजाले पाकेको पनि छ है।
सर निन्द्रा लागेको छैन?
मान्छेको पर्दैन क्या। यो चाहिँ हामी के को लागि हो? ढिँडोको लागि होइन, ढिँडोको लागि ग्रेभी हो।
कुन यो? ए हावा चल्दैछ सिरिरी है, जाडो हुँदैछ।
अगाडि त कति
सकिएको छैन सर, यो सकेपछि जाने
हाम्रो यो निनाङ सर, हामीले यो केसँग खाने अरे?
ढिँडोसँग हो।
ढिँडोसँग है। अब ढिँडो बनाउनुपर्छ होला है।
होइन फोटो त बन्ती यार, फोटो खिच न,
त्यही त भनेको
सर्क न भाँडामा चाहिँ
यहाँबाट दामी आउँछ सर, यहाँ खिचेको।
फोटो खिचेको नि त,
छिटो पाक्छ नि।
फोटो खिच न त्यसरी होइन, अर्को सिधाबाट पनि।
कञ्चनपुर हो क्या पेडा पेडा
तेरि पानी फेरि फिटाउँछ त हौ।
कञ्चनपुरमा सबैभन्दा दामी पेडा पाउने भनेको।
हो र कञ्चनपुरमा
कति
दाबिलो बनाउँदैछ, ढेँडो मस्काउने दाबिलो।
सो है, अब आजको हाम्रो लास्ट डिस बन्दैछ ढेँडो है।
न झुक्स
के तातिन्छ भाँडा? अब किन चाहियो भाँडा?
उनीहरू तातिने गर्छ नि त्यहाँ।
पर्दैन पर्दैन, यस्तो पर्दै पर्दैन। अब दोकानमा यो अघिदेखि यसै कपाल लाउने हो, ए के सर यसरी गर न एकचोटि। पुरा दिँदैछ
कस्तो मार्दैन भन त, नहाँस नि तिम्रो,
बाफले गिद्दी झन् म लास्ट ए
त्यसो नजिस्क न केटा।
के हो नि कसले न सोधेको रहेछ झन्डै
बोक्यो सबै। यो त नि ओभर हुन्छ नि थाहा, यो त उठाउनु त जोगाएर गर्नुपर्ने। ल मासु
के हो
हेर न। तरिका हो कोदोको ढिँडो, chicken leg piece,
यस
pork sekuwa, chicken fry gravy, prawn chip, potato dum,
भोलि हुने रहेछ त तिम्रो रेसिपी सुन्दा सुन्दा त हो।
अचार र भात। यति हो। यता नै भन। 1 2 3 गो। दामी। And it's called ढिँडो।
हो
So tasty.
It is called भुइँमा झरेको अन्डा।
तपाईँहरूले गनेर सक्नु हुँदैन, नगर्नु है के के छ भनेर।
यो चाहिँ fish style chicken gravy.
It is called 12 परिकार के के भन्छ नि अनि थाहा छैन, 84 व्यञ्जन।
84
तर के खाएको
के म त बिस्तारै हो। It is called leg piece. यहाँ हेर्नु सक्नुहुन्छ।
यहाँ खाँदिनँ। What is that?
माछाको पखेटा,
यो चाहिँ धराने बुङ्गुरको हो, धराने बुङ्गुर सेकुवा।
हो
माछाको पखेटा यो
चिकन एग
यो
खान।
अरू भन्ने बेला भयो नि अब त।
ल ल
उजाले भिडियो बनाउँछ।
मलाई चुपचाप 5 बजिसक्यो, घर चाहिँ कतिखेर पुग्ने हो। सो गाइस चाहिँ अब फाइनली दिनभरि आज हामीले दिनभरि यति एरियामा क्या धेरै होइन, एकदम सानो एरिया छ है, 6-7 घन्टा नै बिताइयो है।
त्यो यस्तो गर्नुपर्छ होला सिधा त।
सो फाइनली धेरै सबै कुरा खाइयो, रमाइलो गऱ्यो होइन। सो फाइनली अब चाहिँ यो ठाउँलाई छोडेर हामी जाँदैछौँ, तर अब सायद यहाँ आउनु गाह्रै हुन्छ। सो अहिले चाहिँ 5 बजिसक्यो है, रात पनि परिसक्यो। अघि आउनु कति हामीलाई 6 घन्टा जति लागेको थियो भने जानु I think 2 घन्टाभन्दा धेरै त लाग्छ, ओह्रालो भयो भने।
यसलाई के गर्ने हो?
ल केटा हो, कतिखेर घर पुग्ने हो है, 5 बजिसक्यो।
फ्याल्दे त्यो फ्याल्दे भारी मात्रै हुन्छ।
तँ पनि हामीले बनाएको चिनो लगाएको छ,
अगाडि हो।
ल भेट भयो आज हामी।
जो भयो हिँड्नु न निनाङ सर।
सामान के भुचुट्यो?
जोस् आज एकदमै निनाङको बर्थडेमा रमाइलो गऱ्यो है।
खोइ मेरो छाता
तेरो छाता झोलामा होला है, कस्तो हावा चलेर के भयो क्या।
अनि इयरफोन हाम्रो कुशलको यहाँतिर
अँ मेरो सबै छ।
हामीलाई आकाश सर अरू भन्दा आउनु र जानुकै समस्या है। कस्तो हावा चलेको।
अलिक छिटो पाइला साह्रै केटा। ओह्रालो छ सबै।
यस यार
जस्तो लाग्छ है निनाङ, यही उयो खेल्नुपर्छ भनेको निनाङले।
दामी।
घर चाहिँ पुग्नु लाग्यो।
यो के गर्छ हौ नि
त्यो धन्यवाद।
क्याप छ नि त। क्यापले देखिन।
यो हाउस छैन नि, यो खासै बर्खे हो क्या, यसलाई बर्खे भन्छ।
अनि
सो गाइस हामी चाहिँ अघि आउँदाखेरि चाहिँ अर्कै बाटो आएको थियौँ र जाँदाखेरि चाहिँ खोइ कुन बाटो हो, जङ्गल घारी जङ्गल घारी छ, अम्रिसो घारी अम्रिसो घारी छ, कता हो कता हो थाहा छैन है। सो हामी यार हतारको बेला सस्नी पाता भने जस्तै बाटो अल्मलियौँ भने त खत्तम हुन्छ त यार, होइन सर?
होइन
हतारको बेला कर्कर पुग्यो भने चाहिँ हुन्छ त।
हो कि यो हामी सही बाटो हिँड्दैछौँ, फेरि भरे कहाँ पुऱ्याइदियो भने त मसान घाटतिर पुऱ्याइदियो भने त अब तर म चाहिँ फेरि भूतदेखि नडराउने मान्छेमा पर्छु है। अनि सर कतिको तपाईँलाई डर छ भूत प्रेतदेखि?
भूतदेखि
अँ हो भन न हौ।
1 करोड।
आमामा यता त भिड छ मुनि यार, हैट यस्तो बाटो भन्नु डिफ्रेन्ट बाटो होइन, नयाँ नयाँ बाटोहरू एक्सपिरियन्स गरिदिँदैछ हामीले।
Where are you?
अनि आकाश सर तपाईँलाई थाहा छ यस्तै होइन चेपारा बाटोमा नि होइन, मैले सुनेको हो कि होइन, तर भूतहरूले तान्छ पनि अरे हौ, उँधो यस्तो उनी भिरतिर क्या है।
तान्छ नि। सर हामी सुरुमा पुल निस्क्यौँ है।
कसम बाटो यस्तो पानी झरीमा कुहिरो लागिरहेछ पुरै, कहीँ देखिँदैछैन है, कुन बाटो कता आयौँ कहाँ पुग्यौँ केही अत्तो पत्तो छैन। हामी आकाश कि हरायौँ हौ, हामी कि हरायौँ हौ, न फोनमा टावर यार, न मान्छे भेटिन्छ र मान्छेलाई बाटो सोध्नु, कस्तो यो आपतमा आइपुग्यौँ हामी यार, कहाँ आइपुग्यो आइपुग्यो मायाको रक्सी यार।
छैन यो डाँडा हो त, त्यो अघि तल डाँडा देखिँदैन थिएन।
Are we lost?
यो कुहिरो नभए देखिन्थ्यो कि सबै डाँडाहरू रोडहरू हेर, कुहिरोले गर्दा कहाँ आइपुग्यो पुग्यो। गाइस हामी हराएनमै फाइनली रोड आइपुग्यौँ यार, खुसी लाग्यो कसम रोड देख्दाखेरि त यार। अघि हामी आउँदाखेरि चाहिँ यस्तो उकालो आएर यस्तो हुँदै हुँदै यताबाट गएको थियौँ नि त। सो अहिले चाहिँ बाटो मिस भएर होइन कुहिरोले गर्दाखेरि माथिको जङ्गल हुँदै हुँदै यहाँ रोड मुनि झऱ्यौँ। अनि अब चाहिँ फाइनली अब चाहिँ अघिको बाटो जान्छौँ अब चाहिँ। सो गाइस देख्न सक्नुहुन्छ है हामीलाई जुगाले चाहिँ खाइ मार्नु आँट्यो।
यहाँ हेर न,
मजा पनि फुकाल न, खोइ तेरो जुत्ता फुकाल न जुत्ता। आम्मा आइट कसम।
जुत्ता फुकाल्नै आँटेको नि यहाँ हेर नि, कहाँ तोडिसक्यो, माथिसम्म भेट्न आँटिसक्यो।
सो होइन जुगाले खाँदै भए पनि लड्दै भए पनि फाइनली रोडसम्म चाहिँ आइपुग्यौँ। अब चाहिँ रोड रोड जानु होला। यता मेरो पनि हेर्नु सक्नुहुन्छ यार, हेर्न मेरो झन् आमा के हो यस्तो यार, ओ हेर्न आमा कति लामो यार, आमा के हो जुगा यस्तो यार, हैट कसम।
आमा आकाशी खोइ
ओह राम्रो होइन नि, को हो यस्तो यार, आमामामा यार म त त्यो छिटो मलाई टिप्नु सक्दा हेर्दा
कसम हुँदैन हौ यो।
खरानीले जाने रहेछ नि।
कति रहेछ एउटामा खोइ त, आमामा हेर्न त कति रहेछ एक ठाउँमै जुगा त कति छ नि, मेरो बेड ठुलो पनि लुगा यार।
जान्छ जान्छ कि ढिलो जान्छ कि सबै फोहोर पनि लाग्छ क्या, नुनले भने सट सट जान्छ क्या।
मलाई तल अघि मैले खरानी हाल्यो भनेको मानिस, पानी पनि अब पर्न थाल्यो है आकाश सर।
हजुर
अब हामी छुट्ने बेला पनि भयो है, छुट्ने बेला हाम्रो उता होइन, यो क्यामेरामा चाहिँ छुट्ने बेला भयो भनौँ न, अब ठाउँ त होइन क्यामेरामा चाहिँ छुट्ने बेला भयो।
त्यो बेला होइन, अब हामी ठाउँ चाहिँ छोड्ने बेला भयो।
ठाउँ त अझै लाग्छ त 2 घन्टा डल्लै।
क्यामेरा हो, अब क्यामेरा बन्द
अनि क्यामेरा अब कहाँ नि क्यामेरा गर्दा घर कहिले पुग्ने, यसरी भिडियो गरिदिएको भने त भयो भने तलतिर भयो भने एक्स्ट्रा क्लिपमा हालिदिन सक्छु।
है। हामी अपडेट दिँदै गर्छौँ है।
सो I think है ओके।
हामी बिस मिनट पुगेर अपडेट दिन्छौँ।
साँच्ची बोजू यो ठाउँलाई चाहिँ के भन्छ? विष्णु बङ्सिला। कसरी ल्याउनु भयो बोजू यो पाठाहरू? ए माउ दुइटा बुच्चाहरू कि बुनीहरू दुइटा? ए दुइटा बुनी बुनी। सो गाइस अहिले चाहिँ हामी यता विष्णु पादुकाको खोला आइपुग्यौँ मरेर जुगाले चाहिँ एकदमै खायो होइन। सो अघि आउँदाखेरि तल मैले दह देखेको थिएँ, केटाहरू चाहिँ नखेल्ने अरे होइन। सो म चाहिँ ढिलो पनि भइसक्यो नि त, अलिक छिटै गएर खेल्नु पऱ्यो भन्दैछु। अब गर्मी भएछ, म चाहिँ गएर खेल्छु त होला। डुब्दिनँ म त, डुब्दिनँ, डुब्नु त।
तल तल ठिकै रहेछ खानेले हात आम्मा कस्तो खतरा। उता हान्न, उता हान्न।